बढ्दो सडक दुर्घटनालाई कसरी कम गर्न सकिन्छ तथा यसबारेमा के कस्ता सुविधाहरू अपनाउनु पर्छ भन्ने प्रमुख उद्देश्यको साथमा आरटीओ दार्जिलिङको मुख्य आयोजनामा रोड सेफ्टीमा एक सचेतना कार्यक्रम बिजनबारीमा सम्पन्न भयो। कार्यक्रममा एमबीआई दार्जिलिङ कौशिक सिंहक, एडिसनल आरटीओ हिस्से टेन्डु भुटिया, ट्राफिक ओसी पुलबजार नीलकमल सरकार, डाक्टर कस्तुरकर खण्ड स्वास्थ्य टारपोर्ट प्रेसिडेन्ट नर्बु लामा आदि उपस्थित थिए भने कार्यक्रममा विभागीय पक्षबाट सम्पूर्णलाई रोड सेफ्टी के हो तथा यसबाट कसरी जागरुक हुनुपर्छ भन्ने बारेमा जानकारी गरायो। यसैगरी नाबालक बालक बालिकाहरूलाई ड्राइभिङ लाइसेन्स बिना मुख्यतः बाइक तथा स्कुटी वा गाडीहरू चलाउन अभिभावकहरूले कुनै हालतमा पनि नदिने आग्रह पनि गरे।
आपका लड़की या वाइफ जो भी है, तो जो भी होगा, हम लोग जब गाड़ी में बैठेंगे हम हेलमेट और जो बैठेगा पीछे उसको भी हेलमेट पहनना ही है। जो ये लोग ये सब नहीं करना। क्या जब हम लोग गाड़ी चलाएंगे मोबाइल फोन यूज नहीं करेंगे। अगर मान लीजिए आपका फोन आ भी रहा है, हो सकता है इमरजेंसी फोन, आप गाड़ी साइड में पार्क कर लीजिए, फोन में बात कीजिए। ड्राइविंग लाइसेंस होने से पहले लर्नर लाइसेंस होता है। लर्नर लाइसेंस का वैलिडिटी कितना दिन रहता है, कितना मंथ? लर्नर लाइसेंस जिसको मालूम है हाथ खोलिए। Learner licence,
उठाएर राख्नुहोस्, उठाएर राख्नुहोस्।
ladies, ladies, very good, thank you. Ladies का भी आंसर सही उत्तर। बीएमआई सर, बीएमआई सर, आप थोड़ा काइंडली उनको सबको हाथ ताली दीजिए। मिनिमम 18 एज होने से आप लोग ड्राइविंग लाइसेंस अप्लाई कर पाएंगे। सभी को अनुरोध है, आप हम लोग जो चला रहे हैं, गवर्नमेंट की तरफ से एक डिवाइस कंपलसरी किया है, उसका नाम है VLTD। ये हम लोग लगा रहे हैं पैसेंजर सेफ्टी के लिए। एक बटन है, पैनिक बटन। अगर वहां पे कोई पैसेंजर अगर उसको फील होता है कि गाड़ी में कुछ प्रॉब्लम हो रहा है, तो बटन प्रेस करने से नियरेस्ट ऑफिस, पुलिस स्टेशन, वहां से उनको हेल्प मिलता है। VLTD device, ये VLTD का फुल फॉर्म क्या है? मतलब ये जो VLTD लिखा रहता है, इसका फुल फॉर्म क्या है? इसका एक नाम होता है VLTD, तो संक्षेप में बोला, इसका फुल फॉर्म क्या है VLTD? किसी को मालूम है? ये आप लोगों का गाड़ी में, सब गाड़ी में कंपलसरी है, पैसेंजर गाड़ी में ये लगाना पड़ता है। आप लोगों का लगाया VLTD? जो सुमो गाड़ी चला रहा है, पैसेंजर गाड़ी, किसी को मालूम है?
हामीले आज यो कार्यक्रम चाहिँ के हो भने हाम्रो डिस्ट्रिक्ट रोड सेफ्टी कमिटीबाट
हजुर।
हामीले एक सप्ताह माने 27 देखि लिएर 31 तारिक road safety week awareness program हामीले सब डिस्ट्रिक्ट जिल्लाभरि, हामीले जिल्ला मात्रै नभएर सारा राज्यव्यापीमै सुरु भइरहेको छ, सुरु गरेको छौँ।
हजुर। हजुर। हजुर।
अनि यो चाहिँ विशेष के हो भने हाम्रो विभिन्न सङ्गठन, ट्रान्सपोर्ट सङ्गठन, जनसाधारणहरू सबैले लिएर अनि साथसाथमा स्कुलहरूमा पनि हुँदैछ तलतिर, सिलगढीतिर, प्लेन्सतिर प्रोग्राम रोड सेफ्टी अवेरनेस क्याम्पेनको विषयमा अवेरनेस गरेर कसरी चाहिँ हामीले एक्सिडेन्टहरू कसरी मृत्यु एक्सिडेन्ट चाहिँ मिनिमाइज गर्नु भनेर यो उद्देश्यले हामीले यो प्रोग्रामहरू गरिरहेको छौँ।
हजुर। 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 र आजको यो कार्यक्रममा विशेष कतिजना चालक दाजुभाइहरूको उपस्थिति थियो र विभागीय प्रभारीहरू कतिजना उपस्थित हुनुहुन्छ, अलिकति जानकारी गराउनुहोस्।
हाम्रो आज यहाँबाट तपाईँहरूको हाम्रो ब्लक बिएमएच है, हाम्रो ओसी ट्राफिक र हामी मोटर भेहिकल्स दार्जिलिङबाट, साथै पुलिस थाना फुलबजार थानाबाट उपस्थित।
हजुर। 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 र आजको कार्यक्रम कस्तो सफल भएछ, तपाईँलाई अनुभव भइरहेछ, कस्तो अनुभव भयो यहाँको?
हजुर, प्रोग्राम राम्रो भयो। हाम्रो सबै सङ्गठन ट्रान्सपोर्ट सिन्डिकेटबाट नै सबै सदस्यहरू आउनुभयो, म्यानेजमेन्ट सेक्रेटरीहरू अनि साथमा साथमा जनसाधारण पनि उपस्थित हुनुहुन्थ्यो।
र विशेष अर्को कुरा के भन्दाखेरि चाहिँ जति पनि अहिले युवावर्ग छन् है, युवावर्गले स्कुटीहरू, गाडीहरू, स्कुटीहरू हेलमेट बिना लाइसेन्स चलाउने गर्छन् है, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ युवावर्गलाई?
हजुर, हामी विशेष हामी अब यहाँ भन्छौँ, तपाईँ जबसम्म नानीहरूलाई हामीले विशेष टिनेज नानीहरू बिलो 18हरूलाई हामी म्याक्सिमम् देख्छौँ 18 to 25 years भएको नानीहरू, यो एज ग्रुपमा नेसनल फिगर हामीले हेऱ्यो भने 22% यिनीहरूले जुन चाहिँ मृत्यु हुन्छ यो एज ग्रुपमा भेटाउँछ।
हजुर। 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 हजुर।
त्यसैले हामी अपिल गर्न चाहन्छु प्यारेन्ट्सहरूलाई, विशेष प्यारेन्ट्सहरूलाई कि नानीहरूलाई लाइसेन्स, ड्राइभिङ लाइसेन्स नभइकन लाइसेन्स टु विलर, तपाईँको मोटरसाइकल, स्कुटीहरू नदिनुहोस् होला भनेको उहाँहरूको, किनभने उमेरै त्यस्तो हुन्छ।
हजुर। हजुर
त्यसले जब लाइसेन्स पाउँछ त्यहाँदेखि मात्रै नानीहरूलाई दिएको उचित हो भन्ने म अपिल गर्दछु।
हजुर। र विशेष लाइसेन्स बनाउनुको निम्ति है, लाइसेन्सलाई एप्लाई गर्नुको निम्ति उसको उमेर पुगेको हुनुपऱ्यो र उसको योग्यता पनि हुनुपर्छ है, उसले चलाउनु जानेको हुनुपर्छ।
हजुर हजुर
र यो एउटा के छ भन्दाखेरि लाइसेन्स बनाउनु जानुभन्दा अगाडि उसले अलिकति सिकेको हुनुपर्छ र त्यो सिक्ने काम चाहिँ उसले कस्तो प्रकारले गर्नुपर्छ अलिकति जानकारी गराउनुहोस् न।
हामीले अब 18 पुगेपछि उहाँहरूले नानीहरूले एप्लाई गर्नु सक्छ। अहिले त सजिलो छ, अनलाइन गरेर। त्यहाँदेखि तपाईँको लर्नर पहिला उहाँको हाम्रो जस्तो लर्नर लाइसेन्स पाउँछ प्रथममा, त्यसमा तपाईँको 6 महिना ग्याप हुन्छ फाइनल लाइसेन्स पाउनु माने पाउनुमा।
हजुर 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 हजुर।
त्यसमा त्यो ग्यापमा तपाईँ नानी सिक्नु सक्नुहुन्छ लर्नर।
सिक्न सक्छ। हजुर, सिक्ने टाइम भनेको त्यो हजुर, लाइसेन्स एप्लाई गरेर 6 महिनाभित्रमा चाहिँ उसले सिक्नु पऱ्यो।
हजुर, सिक्ने टाइममा त्यो ग्यापमा 6 मन्थ, त्यसको लागि 6 महिनाको भ्यालिडिटी हुन्छ लर्नर लाइसेन्स पाएपछि।
हजुर हजुर। यो हजुर, यो चाहिँ सम्पूर्ण युवाहरूले, युवा भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो एकदमै अनिवार्य रहेको छ।
हजुर हजुर,
र सम्पूर्ण बिजनबारी क्षेत्रका चालक दाजुभाइ दिदीबहिनी है, युवावर्गलाई के भन्न चाहनुहुन्छ विभागीय प्रभारीको पक्षबाट?
हामी सबैलाई त्यही हो रिक्वेस्ट गर्छौँ, विशेष चालक वर्गहरूलाई, उहाँहरूको विशेष प्यासेन्जरहरूलाई भनिदिनुहोस् कि सिट बेल्ट लगाएर हिँड्नु, सिट बेल्ट लगाएर युज गर्नु पऱ्यो। मोबाइल फोन गर्दा गाडी चलाउँदा मोबाइलहरू युज नगरिदिनुहोस्।
हजुर
अनि अर्को कुरा चाहिँ विशेष एक्सिडेन्ट कारण चाहिँ हाम्रो ड्रङ्क एन्ड ड्राइभ, नसालु पदार्थहरू खाएर चलाउँछ, त्यसले गर्दा धेरै धेरै घटना घट्छ।
हजुर
जस्तो एउटा कहावत पनि छ नि तपाईँको, लापरवाही बर्की त्यो दुर्घटना घटी भन्ने।
हजुर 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 हजुर।
यस्तो कतिवटा नियम पालन ट्राफिक मानेर चल्नुपर्छ। हामीले जति सक्दो ट्राफिक नियमहरू सबै लिएर मानेर चल्नु पर्यो, त्यही अपिल गर्दछु।
हुन्छ हुन्छ।